सोचिराख्नु भएको नि?
हेर बुढी, हाम्रो विवाह गरेको यत्रो वर्ष भइसक्यो, कति ठाउँमा देखाए, कति ठाउँमा जजाए, तैपनि हाम्रो सन्तान किन हुँदैन है बुढी?
यो कुरा त मैले पहिल्यै सोचिसकेको थिएँ, तर के गर्नु, हाम्रो भाग्य नै यस्तै रहेछ भनेर बसेँ। आज तपाईँलाई त्यही कुराले पिरोलाएको छ होइन?
यस्तो भन्न खोजेको होइन बुढी, हाम्रो पनि साना साना तोत्ती बुनेर आँगनमा खेल्ने एउटा नानी भएको भए कति रमाइलो हुन्थ्यो होला है।
म पनि त्यही चाहन्थेँ, तर के गर्नु, मान्छेले सोचेको जस्तो इच्छा कहाँ पुरा हुन्छ र।
मेरो ज्यान प्राण दुःख सुख साप थोक तिमी नै हो।
हुन त मै अभागी छु, हजुरको जिन्दगी मैले बिगारेँ, अब के गर्नु र?
आफूले आफैलाई कमजोर नबनाऊ, म छु नि। म त तिमी बिना बाँच्न नै सक्छु, म त तिम्रो अनुहारै नहेरी मर्न नै सक्छु।
म हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न, तिम्रो कुरा अहिलेसम्म कहिले पो मानेको छैन र।
यो कुरा अलि सिरियस छ नि।
दुःख कष्ट सहनु परे पनि म तयार छु।
तपाईँ अर्को विवाह गर्नुहोस्।
के तिमी होसमा त छौ?
म पुरै होसमा छु। तपाईँले अर्को बिहा गर्नुभयो भने म धेरै खुसी हुनेछु।
मबाट यस्तो हुन सक्दैन,
अर्को आयो भन्दैमा मलाई बिर्सनु भनेको होइन, म पनि हजुरसँगै हुन्छु नि।
किनकि मैले अर्को विवाह गरेर तिमीलाई दुःख दिन चाहन्न।
हाम्रो चाहना मबाट पुरा हुन नसकेर मात्र हो। मेरो पनि इच्छा छ नानी खेलाउनु। यो इच्छा हजुरले मात्र पुरा गर्न सक्नुहुन्छ।
त मेरो सुख दुःखको साथी हो। म तिमीलाई मेरो मनबाट टाढा राख्न चाहन्न।
त्यसैले मेरो एउटा इच्छा पुरा गरिदिनुहोस् न प्लिज।
नकरौ, यो त पछिको कुरा हो। तिमीले भनेको मान्नै पर्छ भन्ने छैन।
इच्छा पुरा गर्नु भएन भने म घर छोडेर हिँड्छु। हजुरले अर्को बिहा गर्नै पर्छ।
माछा मार्न गएको हेर्नुहोस् है, माछा मार्न त गइयो, तर के भने भ्यागुता क्लार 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 कराइरहेछ क्या। कहाँ करायो भने दायाँ बायाँ यस्तो हेर्छु होइन, कहीँ देख्दिनँ। पछि पो यहाँ कौदी लाग्यो कि के भएछ भनेर भनेर भित्रमा कटुभित्र छिरेछ क्या भ्यागुता होइन, करा गरे करा गरे।
अनि अरू? ओ आकाश, कहाँ हिँडेको?
यो त साह्रै निराश पो भयो।
निराश पनि किन नहुनु, सँगै बिहे गरेको हर्केको छोरा खेलाएर उसको ताल हेरेर अनुहार हेर न, यसको बुढी भने थाराको थारै छ।
स्वास्नी पनि हेरेर ल्याउनु पर्यो नि, बहिली स्वास्नी ल्याएर छोरछोरी हुन्छ?
यो त आकाशको फल आँखातरी मर भने जस्तै हो। जति औषधि उपचार गरे पनि बाइलोलाई के काम, बरु अर्को बिहे गरे हुन्छ हौ आकाश।
तिमीहरूलाई कम पाइनस्।
नरिसाउनु आकाश, हामीले तिमीसँग जिस्केको होइन, बरु हाम्रो कुराले तिम्रो भविष्य बन्छ कि भनेर।
मेरो भविष्यको लागि मलाई चिन्ता छैन, तिमीहरूलाई के को चिन्ता? तिमी यस्तै चाहन्छौ भने म भोलि सोचौँला।
भाविनी चत माया स्तविनी मोहिनी शिवराज केसरी रात्रि सौदागरी सारिणी यक्षिणी सिद्धान्त दिवेश सिद्धिविषाणी लङ्कापति संसार लङ्केश्वर विजेता लङ्का कुशला महाराहारिणी देवार सिद्ध भूषिता परमेश्वरी नाम प्रणा पर्ण प्रणय शारदा प्रदा वरदा नारायण वसुधा वीर विशुदा भूषिता वसुधा वासी ब्रह्मणाय वर्णाय नारायण वसुधा विश्व वसुधा भूषिता भूषिता पीतम्बरा कुन्दी कथा कथा मण्डिता नारायण सिद्धि समावेश।
बाजे, हाम्रो विवाह गरिदिनु पर्यो।
ए नमस्ते। ए बिहे गर्ने तपाईँहरूले हो भनेपछि दुलाहा दुलाई हस् हुन्छ, तयारी हुनुहुन्छ? यसो गर्नुहोस्, जुत्ता चप्पल खोलेर एकचोटि भगवान्को दर्शन गरेर आउनुहोस् अनि बिहे गर्नुहोस्। जानुहोस् जानुहोस्, दर्शन गर्नुहोस्।
धन्यवाद।
ढोगेर आउनुभयो। त्यहाँ ल, तपाईँहरूको गन्धर्व विवाह सम्पन्न भयो। आजदेखि बुढाबुढी हुनुभयो। यसो गर्नु न, त्यहाँ मलाई अलिकति टिका लगाइदिनुहोस्, त्यहाँ टिका छैन।
दुई भाँगा फाल।
हस्, धन्यवाद, शुभकामना छ।
मैले गर्न नसकेको खुसियाली अब यो घरमा बहिनी ल्याउनु पर्छ। सधैँ हाम्रो घर परिवार खुसी रह। आजदेखि तिमी मेरो साउतेनी होइन, बहिनी है।
कतै मैले यो काम गरेर गल्ती त गरेको छैन?
के सोच्नु भएको हो?
के होइन?
हजुर मदेखि खुसी छैन हो?
होइन होइन, म धेरै खुसी छु। बरु तिमीलाई पो मायामा कमी हुन्छ कि भनेर।
हुँदैन, हजुर खुसी भए पुग्छ मलाई। मलाई माया गर्ने हजुर र आमाको माया दिने दिदी हुनुहुन्छ नि, मलाई के को चिन्ता?
त्यही दिदीले गर्दा पो यस्तो भएको त। दिदीलाई तिमीले सधैँ माया गर ल, म ऊ खुसी भएको हेर्न चाहन्छु।
भइहाल्छ नि, मेरो आमा जस्तो दिदीलाई माया नगरे अरू कसलाई गर्ने त?
ओ बुढी, आज त गाउँपालिका जानुपर्छ, उठ।
बिचमा लिनु।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। के कामले आउनुभयो? अब मैले तपाईँलाई के सेवा गर्नु पर्यो? बस्नुहोस् न, बस्नुहोस् न। के कामले आउनुभयो? मैले के सेवा गर्नु पर्यो?
हाम्रो विवाह दर्ता गरिदिनु पर्यो।
तपाईँको बिहा दर्ता त पहिला नै भइसक्यो होइन र?
हो, त्यसको कोखबाट सन्तान नभएको 8 वर्ष भइसक्यो। त्यही भएर कान्छी बिहे गरेको, विवाह दर्ता गरिदिनु पर्यो।
होइन, गएको भाद्र 1 गतेबाट देशमा नयाँ कानुन लागू भएको छ। के तपाईँलाई थाहा छैन?
कस्तो कानुन?
अब दोस्रो बिहा दर्ता पनि हुँदैन र त्यसबाट जन्मेका बालबच्चाले नागरिकतासम्म पनि पाउँदैन भनेर यो सरकारले घोषणा गरिसकेको छ।
नेपालमा जनसङ्ख्या 3 करोड छ, जसमध्ये 2 करोड केटी छ। एकजनाले एकजना बिहे गर्दा 1 करोड बाँकी हुन्छ। त्यो 1 करोड के गर्ने होला?
के सोचेर बस्नु भएको?
नेपालमा जनसङ्ख्या कति छ वडा अध्यक्षज्यू?
3 करोड,
जसमध्ये केटा कति?
जसमध्ये केटा 1 करोड।
नेपालमा जनसङ्ख्या 3 करोड छ, जसमध्ये केटा 1 करोड छ। एकजनाले एकजनालाई बिहे गर्दा 1 करोड बाँकी हुने भयो। त्यो बाँकी 1 करोड नेपाली चेलीबेटीलाई बम्बईमा लगेर बेच्न खोजेको हो।